अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। हाम्रो बुवा हजुरले कस्तो राम्रो खालको शब्दहरू है, शब्द शैली नै फरक के कस्तो खालको मिठो वचनहरू भन्नुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। अब रहेको छ हाम्रो बाटुली चौर शाखाबाट हाम्रो बिमला थापा म्याम हुनुहुन्छ। उहाँ कृपया अगाडि आइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र काठमाडौँ गुर्जु धाराबाट पनि अन्जु कार्की म्याम आउनुभएको छ। उहाँलाई पनि तयारी अवस्थामा अगाडि नै आएर बसिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यस पछाडि चाहिँ भजनको समय रहेको छ। भजनको लागि पनि आइसक्नु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु महान अनुकारी परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूका नाउँमा। धन्यवाद र उच्च सम्मान गर्छु हामी सबैको अग्रज अगुवा, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल र विश्वभरिकै अग्रज अगुवा हुनुहुन्छ हाम्रो सर हजुर, म्याम हजुर र उहाँहरूको होल फ्यामिलीलाई उच्च नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु म मसीह येशूका नाउँमा। लामो दूरीलाई छोटो गरेर बाटुल चौर शाखा खोलेर हामी सबैलाई सहज र सजिलो बनाइदिनु भयो। मेरो अग्रज अगुवा हुनुहुन्छ आदरणीय इन्द्र म्याम हजुर र माया म्याम हजुर, पार्वती म्याम हजुर र उहाँहरूको होल फ्यामिलीलाई नि उच्च नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु मसीह येशूका नाउँमा। आज परमेश्वर चिनेको 6 वर्षको अन्तरालमा छु। आज परमेश्वरले हरेक चिज सिकाउँदै हुनुहुन्छ र परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूका नाउँमा। त्यसै गरी केन्द्रीय लिडरजन सर हजुर, म्याम हजुरहरू र म्युजिसियन टिम हजुरहरू र क्यामेरा पर्सन टिम हजुरहरू र परमेश्वरका प्यारा आत्मिक सन्तानहरू सबैजनालाई एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु मसीह येशूका नाउँमा। गवाही भन्नुपर्दा आज जीवनै गवाही दिनुभएको छ। गवाही चिनेको थियो मेरो कारणले, कोरोनाको बेलामा चिनेको थिएँ अनि आज हरेक समस्याबाट उठाउँदै आउनुभएको छ ईश्वरले, होइन? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूका नाउँमा। पुरानो गवाहीहरू जोड्दाखेरि धेरै समय जान्छ, होइन? हालसाल नयाँ गवाही भन्नुपर्दा दसैँको ट्याममा थियो, होइन? दसैँको ट्याममा म ठुलो हालतमा परेको थिएँ, मेरो ठुलो एक्सिडेन्ट परेको थियो। दसैँको टिकाको दिन नै मेरो ठुलो एक्सिडेन्ट परेको थियो। त्यो एक्सिडेन्टबाट ईश्वरले कुन हालतमा जोगाउनु भयो मलाई नै थाहा छैन, होइन? किनभने हामी एउटै लाइनबाट आएका थियौँ, कोमगाने हस्पिटलनिर हामी एउटै लाइनबाट आएको। उहाँको स्कुटरले मेरो पेटमा घोचेर, किनभने मेरो पेट नै यति ठुलो, छाती नै फुलिएको थियो, त्यो अवस्था भएको थियो। त्यो अवस्थाबाट कसरी गएँ, त्यो समयमा मैले आफ्नै स्कुटर नै चलाएको थिएन, मेरो आफन्तकै स्कुटर, नयाँ स्कुटर चलाएको थियो। मेरो स्कुटर पनि फुटेर गयो, होइन? उहाँको स्कुटर नै फुक्यो। ईश्वर धन्यवाद भने मात्रै, तर कुन हालतमा भएँ मलाई नै थाहा थिएन। घर गएपछि मैले परमेश्वरसँग मागेँ, परमेश्वर मलाई केही हुनु हुँदैन भने, तर छाती फुलिएर ठुलो भयो। तर टिकाको कार्यक्रम थियो त्यो अवस्थामा यहाँ, होइन? दसैँ पछिको टिकाको कार्यक्रम थियो। त्यो अवस्थामा मलाई यहाँ बस्ने अवस्था पनि थिएन, तर मलाई कुर्सीमा राख्नुभएको थियो। किन म संसारको हस्पिटलमा गइनँ। त्यो अवस्थामा पनि म आफ्नै परमेश्वरसँग लीन भएँ, हाई डोजको दबाई खाँदै गएँ, अन्य भाषा गर्दै गएँ, सकिनँ, होइन? गर्न नसक्दा पनि म ईश्वर भन्न छोडिनँ। मेरो अग्रज अगुवालाई फोन गरेँ, मलाई यस्तो भएको छ भन्नुभयो, केही हुँदैन, उठ्नुहुन्छ भन्नुभयो। अनि ईश्वरसँग भरोसा गरेँ। भरोसा गर्दाखेरि मलाई 1 महिनाको अन्तरालमा मेरो छातीमा भएको दागहरू जस्ताको तस्तै गरेर ईश्वरले देखाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद छु मसीह येशूका नाउँमा। त्यसै गरी तिहार लगत्तै मेरो दाहिने खुट्टा भाँचियो, होइन? त्यो अवस्थामा नि मैले भाँचिएकोलाई हेरिनँ, तिहारको दिनैमा मेरो त्यो भयो। त्यो अवस्थामा नि मेरो खुट्टा फुलेर म हिँड्नै नसक्ने, टिकाको दिनमा हिँड्नै नसक्ने अवस्था पुऱ्याए दोस्रोवालाले। तर त्यसलाई पनि हेरिनँ। संसारले प्लास्टर गर भन्नुभयो, मैले हेरिनँ, किनभने मेरो ईश्वर हुनुहुन्छ, मलाई ईश्वरमा भरोसा छ। कस्ता कस्ता हालतबाट त उठाउनु भयो भने अब उठाउनुहुन्न र हजुर? उठाउनुहुन्छ भने ब्यान्डेज बाँधे पनि मैले कुनै पनि संसारको औषधि गरिनँ, होइन? मनुष्यको औषधि गरिनँ, श्री परमात्माको औषधि गर्दै गएँ। अन्य भाषामा जोडिँदै गएर आज परमात्माले जस्ताको तस्तै गरेर देखाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद छु मसीह येशूका नाउँमा। हालत नआउने होइन, पुसको महिनामा घर परिवार नै सखाप हुने हेरेर लड्यौँ, होइन? धेरै दिन पानी धरी खाना नहुने हेरेर फ्यामिली 3 जना थियौँ, छोरी बाहिर हुनुहुन्छ, होइन?
त्यो अवस्थामा यस्तो अवस्था आयो, न घरमा व्यवसाय छ होइन, काम गर्ने स्थिति नै नभएको बेलामा पनि मेरो श्रीमान आफन्त बिचेर घाटमा जानुभएको थियो, घाटमै ढलेर अरूले उठाएर ल्याउनु भयो। श्रीमान ढल्यो भन्दाखेरि मेरो आवाज आएको थिएन, किनभने म पनि बिरामी भएर मेरो आवाज नै निस्किएको थिएन। त्यो अवस्था पनि मेरो ईश्वर हुनुहुन्छ, ढल्नु भएको होइन, अब उठ्नु भएको भन्ने सोचेँ, किनभने परमात्माले त्यो विश्वास दिनु हुँदो रहेछ। आज जस्ताको तस्तै गरेर घर परिवारलाई एक महिनामा तयारी गरेर देखाउनु भयो। यो आएको के को लागि? उन्नतिको लागि, प्रगतिको लागि आएको रहेछ। मेरो नानु पनि उहाँ बिरामी भएको थियो, क्यानाडा जस्तो ठाउँमा संसारले भन्नुभएको थियो काम पाउँदैन भन्नुभएको थियो। मेरो नानुको गत असारमा पढाइ सिद्धिएको थियो होइन। म्याम हजुरले मलाई हरेक वचन वचनबाट उठाउनुहुन्थ्यो, अब उन्नति प्रगति आउनको लागि हो बहिनी, केही हुँदैन, उठ्नुहुन्छ, अब उठ्नु भइसक्यो भन्नुहुन्थ्यो। म त्यही वचनलाई ट्याप्प टिप्दै हिँड्दै गरेको थिएँ। अन्य भाषा मलाई पहिला म गर्न त म हरेक समय अन्य भाषा गर्छु, म समय मिलाएर बेलुका आधी घन्टादेखि गर्ने थिएन भने अहिले पुसको यताबाट मलाई हरेक समय समय मिलाएर 1-1.5 घन्टा गर्ने योग्य परमात्माले बनाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूका नाउँमा। र गएको हप्ताको मात्रै होइन, मेरो नानुको वर्क पर्मिट खुलेको थिएन, वर्क पर्मिट एप्लाई गरेको थियो। वर्क पर्मिट एप्लाई गरेको 7 महिनामा अस्ति 3 वर्षको भिजा लाएर पनि वर्क पर्मिट खुलेर पनि सरकारी कम्पनीको लागि जबको एप्लाई हिजो राति 1 बजे मात्रै मेरो नानुले मम्मी यति खुसीको खबर आयो, म सरकारी कम्पनीमा जब गर्ने योग्यको अब ईश्वरले बनाउनु भयो। अब मार्चबाट मेरो नानीको जब सुरु हुँदैछ, किनभने मलाई यस्तो राम्रो कम्पनीमा, ठुलो कम्पनीमा जब दिने ईश्वरले बनाउनु भयो। मलाई कता कता म्याम हजुरले अस्ति सोमबारको दिन थियो, म्याम हजुरसँग चङ्गाई गर्न मन छ मम्मी भन्यो। ठिकै छ, म शिक्षा खाएर गएको थिएँ सोमबारको दिन, घर पुगेर म 6 बजे यति छिटो काम भ्याएर होइन फेरि यहाँ आइपुगेँ। म्याम हजुर यहीँ हुनुहुँदो रहेछ, नानु हजुरसँग बोल्ने चाहत छ म्याम हजुर भनेको, केही नै हुन्न नानु भइसक्यो भन्ने भयो। मैले नानुलाई भन्थेँ, नानु ईश्वरसँग भरोसा गर, आदर सम्मान छुट्याऊ, हरेक काम ईश्वर जाँच दिने योग्य ईश्वरले बनाउनुहुन्छ भनेको। नानुले त्यसै गरेर जाँच दियो। 2 ठाउँमा एप्लाई गरेको थियो, एक ठाउँमा चाहिँ कन्ट्र्याक्ट थियो भने अर्को ठाउँमा सरकारी कम्पनीमा थियो भने नानी दुइटै ठाउँमा सिलेक्ट भयो। दुइटै ठाउँमा गरेकोमा अहिले हिजो राति मात्रै नानीले, यहाँ त अहिले रात परेको छ, राति पनि मलाई मम्मी यति खुसी भएँ, मलाई यस्तो म म्याम हजुरले भइसक्यो भन्ने म्याम हजुरको अनुहारमा त मलाई अगाडि आइपुगेको थियो भन्नुभएको थियो कि होइन। त्यो पछि त यति फोन आएर पनि मेरो काम भयो मम्मी, अब मार्चबाट सुरु हुन्छ, अब नआत्तिनुहोस्, केही हुँदैन, ईश्वर साथमा हुनुहुँदो रहेछ भन्ने योग्य ईश्वरले बनाउनु भयो। मेरो नानु पनि क्यानाडामा जुट्छ होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यस्ता हालतहरू आउँछन् जान्छन् होइन, ईश्वरले उन्नति प्रगति लागि हामीलाई उठाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी शाखामा ठुला ठुला गवाई दिनुभएको छ। हाम्रो शाखा हामीलाई सानो लाग्छ अनि आज ठुलो बनाएर भवन कहाँ खोज्ने योग्य बनाउनु भएको छ आयो ईश्वरले होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूका नाउँमा। क्यान्सर भएका आउनु भएको थियो, बुढाबुढी आमाहरू हुनुहुन्थ्यो भने क्यान्सर लाएर आज उहाँहरूको क्यान्सरै छैन। अस्ति मात्रै भरतपुर गएर चेक गरेको 17वटा अङ्गमा चेक गर्दा पनि कुनै पनि क्यान्सर छैन भन्ने योग्य ईश्वरले बनाउनु भयो। डिप्रेसन भएर आउनुभएको थियो भने त्यो डिप्रेसनलाई पनि आज कहाँ पुऱ्याउनु भयो थाहा छैन होइन। ईश्वरले यसरी हरेक कामहरू ईश्वरले बनाउनु भएको छ के। आज नपढ्ने होला नि, मेरो बाबु स्कुलमा, मेरो बाबु यहीँ प्रगति स्कुलमा पढ्छ होइन, तर जहिले पनि 5वटा 6वटा कतिवटा सब्जेक्ट हुन्छ, भयो जति सब्जेक्टहरू जम्मै गोलो लगाइदिने होइन। जबदेखि मैले ईश्वरलाई ग्रहण गरेँ, बोर्डिङ पढाएको छ होइन, तर सब्जेक्ट पुरै विषय लाउने, बाबुलाई पढ भन्दा नमान्ने, अनि मैले ईश्वरमै जुटाइराखेँ। आज बाबु शाखामा नै बसेको छ। त्यस्तो हुँदा पनि अहिले ईश्वरले यो 1 वर्षको अन्तरालमा बाबु कसरी चेन्ज भयो भन्ने योग्य मेरो परमात्माले बनाउनु भयो क्या। बाबुलाई पनि पुसको महिनामा जाँचै दिएको थिएन, यस किनभने जाँच दिने स्थिति नै नभएर सरहरूले घर रिटर्न पठाउनु भएको थियो भने अनि त्यो पछि एक दिनमै त्यत्रो 7-8वटा सब्जेक्टको जाँच दिएर भोलिपल्ट रिजल्ट थियो। रिजल्टको दिनमा झन् अघिल्लो इक्जाममा भन्दा राम्रो आउने योग्य परमात्माले बनाउनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो शाखा सानो भइकन होइन परमात्माले यति आशिष र उन्नति दिनुभएको छ होइन। पहिला जनहरू थोरै हुनुहुन्थ्यो भने अहिले जनहरू घटी घटाउ। आज शनिबार त हाम्रो शाखा भरेर होइन यति आत्मिक जनहरू दिनुभएको छ कि हामीलाई यति खुसी लाग्छ। दमौलीबाट जुट्नलाई हाम्रो शाखामा आइपुग्नुहुन्छ कि। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूका नाउँमा। जो निर्दोष भएर हिँड्छ नि त्यसको पछि हजारजना पछि लाग्नेछन् भन्नुभएको थियो नि वचनमा नै, होइन? त्यही भएर हामी साँघुरो ढोकाबाट भित्र छिर मेरो सन्तान, कुनै फराकिलो ढोकाबाट होइन भन्नुभएको छ नि वचनमा। पहिला हामी कस्तो थियौँ भने हामी फराकिलो ढोकामा हिँड्ने थियौँ कि। जब फराकिलो ढोकामा हिँड्छौँ त हामीले खुसी देख्छौँ, तर हामी अब के गर्छौँ? परमेश्वरको सन्तान भएपछि हामी साँघुरो ढोकाबाट भित्र छिर्छौँ, होइन? जब साँघुरो ढोकाबाट भित्र छिर्छौँ त हाम्रो उन्नति, प्रगति, आशिष, हरेक चिजहरू नबनेका कामहरू ईश्वरले बनाउँदै बनाउँदै जानुहुनेछ कि। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूका नाउँमा। यिनै गवाई वचनले हरेकको दिल दिमाग, अन्न अनाज, खेतीपाती र पशु चौपायामा परिपूर्ण आशिष र उन्नति बर्साइसक्नुभयो भन्दै सबैबाट ओझेल पर्न चाहन्छु र आजको महिमा सञ्चालक हाम्रो ममता म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता म मसीह येशूका नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक तिनैलोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। यसै गरी यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुरलाई यथास्थानबाट नम्र नमन साथै ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। र यस केन्द्रमा रहेर लिडरको भूमिका निभाउनुहुने सर हजुरहरू, म्याम हजुरहरू र म्युजिसियनमा बसेर देशभरि एकदमै केन्द्रको यो महिमा फैलाउनु हुने, देशदेखि विदेशसम्म फैलाउनु हुने सर हजुरहरूलाई पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यस सच्चाइ केन्द्रमा पाइला मात्रै टेके भने पनि मेरो सम्पूर्ण रोगहरू समस्त एकदम नष्ट भएर जान्छ भनेर परमात्मामा विश्वास गरेर आउनुहुने परमेश्वर पिताका आत्मिक अनि निर्दोष सन्तानहरूप्रति पनि म एकै मुष्टमा नम्र नमन साथै ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा यस केन्द्रबाट काठमाडौँ गुर्जुधारा शाखामा पनि सत्यताको बिरुवा रोप्नुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ बालकृष्ण सर हजुर, कविता म्याम हजुरलाई पनि यथास्थानबाट नम्र नमन साथै ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। परमात्मालाई अरबौँ खरबौँ धन्यवाद गर्छु। ईश्वर हजुरलाई यही धन्यवाद हो दिने, हामीले होइन अरू के नै दिन सक्छौँ र। परमात्मा हिजोको दिनमा एकदमै लत्रेको अवस्थामा परमात्माले चुनेर मलाई पनि यस सच्चाइ केन्द्रमा ठोकाउनु भएको थियो। एकदमै परमेश्वरले चुनेर एकदमै लिएर आउनु भएको थियो होइन। हिजोको दिनमा मेरो हालत भन्नुपर्दा मेरो यो सम्पूर्ण फेस यो माइक जस्तो छ कालो होइन, जुन हाम्रो स्पिकर जस्तो कालो बनाएको थियो शैतानिक आत्माले 8 वर्षदेखि मेरो शरीरमा जगडेर रहेको यति ठुलो समस्या थियो। जुन दिन मैले सच्चाइ केन्द्रमा पाइला टेकेँ अनि एकदमै वचन पाएँ सर हजुरबाट, बालकृष्ण सर हजुरबाट होइन, एकदमै अनुहार हेर्नै नसक्ने अवस्थामा थियो। मैले एकदमै सच्चाइमा छिर्दै गर्दा निधार मात्रै देखाएर गएको थिएँ, अरू मैले हात पनि छोपेर गएको थिएँ, मुख पनि छोपेर गएको थिएँ, कसैले पनि मलाई चिन्नुहुन्थेन त्यहाँभित्र छिर्दा होइन। जब म त्यहाँभित्र छिरेँ होइन, छिर्दा फेरि मेरो शरीरमा 17,000को बुटी, 8,000को बुटी, कति बुटी थियो शरीरभरि, एकदमै नाजुक अवस्थामा छिरेको थिएँ। त्यो मलाई समस्याले गर्दा एकदम मोरम मोरम जस्तो मात्रै हुन्थ्यो हिजोको दिनमा होइन। जति धामी लगाउँदा पनि, जति डाक्टर लगाउँदा पनि म निको भएको थिइनँ होइन। जब मलाई एउटा 5 वर्षसम्म लगातार हेरिरहनु भएको डाक्टरले पनि मलाई अब म तपाईँलाई सक्दिनँ भनेर एकदमै हिजोको दिनमा जे गर्नुहुन्थ्यो रीतिरिवाजमा त्यही गर्नु भनेर डाक्टरले पनि फाल्नु भएको थियो होइन। जब मैले सुसमाचार सुनेको 6 वर्षसम्म पनि परमात्मालाई चिन्न सकेको थिइनँ, एकदमै धर्मको डर लाग्थ्यो, धर्मको ट्याग लगाएर हिँडेको थिएँ, तर्किएर भागिरहेको थिएँ होइन। जुन दिन सच्चाइमा पाइला टेकेँ, परमात्माको वचन सुने, तिमीलाई मैले पुच्छर होइन शिर बनाउँछु मेरो बच्चा, मतिर फर्किएर हेर होइन, तिमीलाई म एकदम भलाचङ्गाको जीवन दिन्छु भनेर एकदमै त्यस्तो वचन पाएँ। त्यसै दिन मैले एकदम रोमी 10:9 अङ्गीकार गरेँ, परमेश्वरलाई पिता भनेर, येशू मसीहलाई गुरु भनेर स्वीकारेँ। त त्यसै दिनदेखि भलाचङ्गा अनि छ्याङ्गा कसले बनाउनु भयो त हजुर? परमात्मा परमेश्वरले बनाउनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा शैतानले त्यस्तो हालतमा पुर्याएको थियो, आज परमात्माले टल टल टल्काएर 55 डिग्रीको घाम जस्तो बनाएर शैतानिक आत्माले मलाई हेर्नै नसक्ने अवस्थामा बनाएर एकदमै उच्च स्थानमा राख्नुभयो। परमात्मा ब्लडमै काम गरेर देखाउनु भयो। यो फेस 3 थरी थियो मेरो फेस होइन, एकदमै निधार अर्कै थियो, गाला अर्कै थियो भने मेरो यो मुख जुन मेरो ओठनिर चाहिँ एकदमै डिफ्रेन्ट बनाएको थियो, छर्लङ्ग अनुहार हेर्नै नसक्ने बनाएको थियो, छोपेर हिँड्नुपर्छ। जब परमात्मामा विश्वास गरेँ त आज जस्ताको तस्तै परमात्मा परमेश्वरले बनाउनु भयो। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा।
यसै समस्याले गर्दा टाउको एकदमै दुख्थ्यो होइन, दिनमा एउटा होइन दुईटासम्म पनि सिटामोल खानु पर्थ्यो, कहीँ बाहिर गएर आयो भने पनि एकदमै सिटामोलको भरमा बाँच्नु पर्थ्यो। तर आज परमात्मा परमेश्वरलाई सम्पूर्ण समस्या सुम्पिएको थिएँ त एकदम भलाचङ्ग अनि छ्याङ्ग राख्नुभयो ईश्वर, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। त्यसै गरी 16 वर्ष अगाडिदेखिको देउरे हातमा समस्या थियो, यति मैले एमआरआई गरेर हेरेको थिएँ, यति मैले एकदमै लामा झाँक्री लागेको थिएँ होइन, यो कोल्टो फर्केर सुत्ने हुन्थेन, हात चलाउन त्यति सजिलोसँग सक्थिनँ होइन, एकदमै सिराको खोलमा आगो लाएर हिजो यति डढाउनु भएको थियो होइन, नारीको रुम पोलिने जेलसम्म पनि मलाई एकदमै डढेलो लगाएर यति दबाई गर्नुभएको थियो, हातै गनाउँथ्यो, तर पनि समस्या हटेर गएको थिएन। जुन दिन एकदम परमात्मालाई यो समस्या सुम्पिएँ त्यसै दिनदेखि यो हात पनि एकदम भलाचङ्ग अनि छ्याङ्ग राख्नुभयो परमात्मा, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा होइन। समस्या त अनुहारमा एउटा मात्रै थियो भनेर गएको थिएँ, तर त्यो होइन, शिरदेखि पैतालासम्म एकदमै अनेकौँ समस्या थिए, अरू पनि ढाड दुख्ने समस्या थियो होइन, नाकको एलर्जी थियो, टाउकोमा त्यस्तै समस्या थियो। 14 वर्षसम्म एकदमै चस्मा लगाएर नाकको डाँडीमा एकदमै मेरो डाम पनि परिसकेको थियो, एकदमै पावरवाला चस्मा लगाएर हिँड्नु पर्थ्यो होइन। जब परमात्माको राज्यमा जुट्दै गएँ, 2 हप्ता नहुँदै मैले लगाएको पावरवाला चस्मा पनि परमात्माले फालेर आज स्वर्गको आँखा दिनुभयो, यो ज्योति भरिदिनु भयो परमात्मा, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। बाबु हजुरमा पनि त्यस्तै समस्या थियो, एकदमै निमोनियाको समस्या थियो होइन, महिनै पछि हस्पिटल लगिरहनु पर्थ्यो, एकदमै दमको समस्या देखाइदिनु भएको थियो सांसारिकमा। तर आज परमात्मा परमेश्वरमा ग्रहण चङ्गै बाबु हजुरले पनि लिनुभयो त मैले बाबु हजुरलाई पनि अहिले महिनै पछि 2-3 चोटि हस्पिटल लानु पर्थ्यो भने अहिले लानै नपर्ने पनि परमात्मा परमेश्वरले बनाउनु भयो, यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। 3-3 महिनामा नानुको पनि घाँटीमा एकदमै टन्सिल हुन्थ्यो होइन, टन्सिल पाकेर एकदमै दुःख पाउँथ्यो नानीले, एकदमै एन्टिबायोटिक चलाउनु पर्थ्यो। जब परमात्मामा ग्रहण चङ्गाइ गरेपछि नानुमा भएको त्यो समस्या पनि मसीमा हटाएर आज बच्चाहरूलाई पनि भला चङ्गा राख्नुभएको छ परमात्मा, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा होइन। मेरो सर हजुरमा पनि आजभन्दा 15 दिन अगाडि एउटा शैतानिक आत्माले एकदमै दुबईको ठाउँमा समस्यामा पारेको थियो होइन, एकदमै समस्यामा पर्नुभएको थियो। सर हजुर सांसारिकमा हुनुहुन्थ्यो भने म परमेश्वरको सन्तान थिएँ। सर हजुरले समस्या भन्दै गर्दा पनि हाम्रो त निडरको आत्मा छ होइन, मैले सर हजुरलाई परमेश्वरको एकदमै सुसमाचार सुनाइराख्ने, यस्तो होइन त्यस्तो होइन, एकदमै ठिक हुन्छ विश्वास गर्नु भने होइन। जबकि उहाँ एकदम सांसारिकमा हुनुहुन्थ्यो, हस्पिटलको बेडमा हुनुहुन्थ्यो, त हाम्रो शाखाको अग्रजको हुनुहुन्छ बालकृष्ण सर हजुरद्वारा उहाँले पनि मोबाइलबाट ग्रहण चङ्गाइ लिनुभयो। त्यसपछि उहाँ पनि डिस्चार्ज भएर नेपाल आउने गएको परमेश्वर पिताले बनाउनु भयो परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर हजुरले परमेश्वर पितामा एकदमै विश्वासै नगर्ने मान्छे पनि आज परमेश्वरले चुनेर दुबईदेखि नेपाल, नेपालदेखि यहाँ केन्द्रमा आउने गएको पनि परमात्माले बनाउनु भएको छ। ईश्वरमा सम्पूर्ण समस्या सुम्पिएको छु परमात्मा, थोरै लिभरमा समस्या भनेर एकदमै संसारमा ट्याग लगाएको थियो, त्यो समस्या पनि मसीह येशूमा हटाएर आज जस्ताको तस्तै भला चङ्गा परमेश्वर पिताले बनाइसक्नुभयो, यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै शाखामा पनि ठुला ठुला गवाई छन् होइन। मेरो आफ्नै भिनाजु हजुर पनि 15 वर्षदेखि एकदमै डिप्रेसनको अवस्थामा हुनुहुन्थ्यो होइन, इन्डियन लाउरे हुनुहुन्थ्यो उहाँ, एकदमै डिप्रेसनमा शैतानिक आत्माले पारेको थियो भने आज परमेश्वरमा जुट्नु भएको 15 महिना भयो। आज एकदमै उत्साहित भएर यति भलाचङ्ग भएर डिप्रेसन जस्तो रोग मसीमा हटाएर यस्तो भलाचङ्गाको जीवन दिनुभयो परमात्मा, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। दिदी हजुरमा पनि त्यस्तै समस्या थियो होइन, भिनाजुको कारणले गर्दा 15 वर्षसम्म भिनाजु एकदमै हालतमा हुनुहुन्थ्यो होइन, कति हस्पिटल धाउँदा निको नभएको रोग आज परमात्मामा आउने बित्तिकै जस्ताको तस्तै बनाएर परमात्मामा एकदम अडा अनि खडा हुनुभएको छ ईश्वर, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा त एकदमै धर्म हो जस्तो लाग्थ्यो, म पनि परमात्मामा मन दिन सक्थिनँ होइन, यति चामल बोकेर यति फुल बोकेर म हप्ताको 3 दिन जति त बाहिरै बास हुन्थ्यो होइन, यति चढाउँदै हिँड्थेँ, तर मैले उद्धार पाएको थिइनँ। 6 वर्षसम्म पनि धर्मको ट्याग लगाएर आफै डराएर परमेश्वरबाट तर्किएको थिएँ। जब परमेश्वरमा तर्किएको थिएँ एकदमै दुःख पाएको थिएँ, जब कि म परमेश्वरतिर फर्किएँ त्यस दिनदेखि एकदम यति उन्नति प्रगतिको जीवन दिनुभयो परमात्मा, यसमा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा 8 वर्षदेखिको समस्या पनि गयो, 16 वर्षदेखिको समस्या पनि गयो, त 22 वर्ष अगाडिदेखिको पनि एउटा समस्या थियो होइन। म बच्चै थिएँ त्यति बेला, 10-11 वर्षको उमेरदेखि नै मलाई एकदमै त्यो खसीको मासु खाँदा पर्नै हुन्थेन, एकदमै ज्वरो आएको जस्तो हुने, एलर्जी हुने, सुन्निने, एकदमै आवाजै बन्द हुने अवस्थामा शैतानिक आत्माले पुर्याएको थियो। तर म जुन दिन परमेश्वरमा जुटेँ होइन, त्यही दिन एउटै मात्रै वचन पाएँ। वचन धेरै पनि चाहिँदो रहेनछ हजुर, एउटै वचन भए पनि हुँदो रहेछ होइन। हाम्रो बालकृष्ण सर हजुरले म्याम हजुर भइसक्यो भन्ने आत्मा बनाउनु, यसै घडी यसै समय भइसक्यो, आजको दिनमा यो विषय भए पनि अमृत भइसक्यो भन्ने ह्यापको आत्माले खानुहोस् त तपाईँलाई एकदम ठिक हुन्छ भनेर वचन दिनुभयो। त्यसै दिन मैले प्र्याक्टिकल गरेर हेरेको, जुन दिन परमेश्वरमा पाइला टेकेको त्यो 22 वर्षसम्म नखाएको चिज पनि 22 मिनटमा खाने ईश्वरले बनाउनु भयो होइन।
आज हामीले यस्तो ईश्वर पाएका छौँ कि होइन, यति गर्व लाग्छ परमेश्वरको सन्तान हो भन्नलाई। यदि केन्द्रमा आउन पनि कहिले के कहिले के नमिलिरहेको थियो शाखाबाट, तर आज परमात्माले एकदमै डोराएर केन्द्रमा आएर पनि यो गवाही भन्ने योग्यको बनाउनु भयो परमात्मा। त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाममा हजुरहरू सम्पूर्णलाई भन्न चाहन्छु, एकदमै सत्यताको मार्गमा आउनुभएको छ, एकदमै विश्वास गर्नुहोला होइन। सम्पूर्णको गवाहीले हजुरहरूलाई एकदम दबाई हुनेछ, मनमा लिनुहोला, एकदमै विश्वास गर्नुहोला, भित्री आत्मादेखि विश्वास गर्नुहोला। मन दिएर हेऱ्यो भने यहाँ सम्पूर्ण चिज पाइन्छ होइन, पाइन्छ कि पाइन्न त हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा एउटा सानो भजन गाएर बिदा हुन चाहन्छु। दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाममा यिनै मेरा ठुला ठुला गवाहीले हजुरहरू सम्पूर्णमा अमृतमय आशिष मिलिसक्यो र हजुरहरूको ठुला ठुला गवाहीले पनि मलाई एकदमै अमृतमय आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। जुन शाखाहरूबाट परमेश्वरको वचन ल्याएर गवाही ल्याएर यो परमेश्वरको राज्यमा हजुरहरू सबैलाई सुनाउनु भयो, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। आज म पनि यो कार्यक्रम सञ्चालन गर्ने क्रममा थोरै केही गवाहीहरू भन्न चाहन्छु। धेरै बोल्यो भने नठान्नु होला, किनभने दिनुभएको आशिषहरू मैले पनि भन्नुपर्ने हुन्छ। केही महिना अगाडि म सुकुटी बनाएर सप्लाई गर्छु, त्यस कारणले मैले त्यो चिसो पानी आइराख्ने क्रममा पनि मैले सुकुटी बनाउने चाहिँ जारी नै राखेको थिएँ र त्यो घाम लाग्ने दिनमा चाहिँ म यहाँ आएको थिएँ। यो सुकुटी जेसुकै होस्, अब म एक दिन आज महिमा गरै छोड्नुपर्छ मैले भनेर कार्यक्रम पनि चलाउने मौका पाएँ। र म्यामले भन्नुभएको थियो, मैले त्यो दिन त्यो समय त्यसै छोडेर आएको छु भन्दाखेरि म्यामले कस्तो राम्रो तरिकाले भन्नुभएको थियो, त्यो तरिकाले मैले सायद भन्न जान्दिनँ होला। तर तपाईँले दिनुभएको समय आफ्नो व्यवसायलाई राखेर थाती राखेर दिनुभएको समयमा परमेश्वरले अझै उन्नति दिनुहुन्छ भनेर त्यो शब्द मैले यस्तो राम्रोसँग समातेँ र परमेश्वरले मलाई मेरै लागि दिनुभएको त्यो शब्द भनेर मैले ठानेँ। आज मैले 3 वर्षको अन्तरालमा जुन म्यामले दिनुभएको वचनबाट मैले त्यो महिनामा त्यो दिनदेखि यति हाई लेभलमा मैले सुकुटी बेच्न तयार के सकेँ कि यस्तो खुसी लाग्यो है। ईश्वरलाई अलिकति धन्यवाद दिन चाहन्छु। ताली अलिक कम भएको कि साथीहरू, किनकि हामी परमेश्वरको प्रशंसा गरिरहेका छौँ। अनि आगो बालिराख्ने क्रममा कहिले हातमा चोट लाग्छ, कहिले के हुन्छ है, कहिले तातिरहेको हुन्छ, तातो थाहा हुन समातिदिन्छु, कहिले आगोभित्र बलिरहेको हुन्छ, दाउरो समातेको हुन्छ, हात कति पटक पोल्छ। अन्त टिनको यसरी टिन लहरै राखिरहेको थियो त्यो सुकुटी बनाउने, अनि त्यहाँ राख्ने गर्दाखेरि झ्याप्पै खुट्टा यसरी अल्झेर यो ठ्याक्कै यसरी काट्नेवाला थियो क्या त्यो। म परमेश्वरको महिमामा केही दिन 3 हप्ता जति लगातारै म जुट्न पाएको थिइनँ, त्यो एकदम धेरै आशिष दिनुभयो नि त सम्हाल्न खोज्दाखेरि। अनि यसरी समात्दाखेरि त्यो धारिलो थियो त्यो, अनि यहाँनिर त्यो के भन्छ अरे छाना, टिनको छानाले अनि मलाई यहाँनिर काटेर हल्का रगत आयो। तर जहाँसम्म लाग्छ त्यसले चाहिँ मेरो यहाँनिरै काट्नुपर्ने थियो कि परमेश्वरले मलाई त्यस्तरी जोगाउनु भयो। अनि फेरि सुकुटी सुकाउने क्रममै सधैँ हिँडिरहेको बाटो त्यहीमा यस्तो यति मोटो शरीर ड्याङ्गै लोटेँ, अनि यहाँनिर यस्तो मजा पछाडि यो ठ्याक्कै भाँच्नुपर्ने नै बनायो कि। तर परमेश्वर पिता येशू मसीहको हातबाट च्याप्पै समातेँ, च्वाट्टै सन्चो भयो। 1-2 दिन मात्र दुख्यो। परमेश्वरलाई अनिगिन्ती धन्यवाद दिन चाहन्छु। आशिष आएको त देख्नै नसक्ने के, ईश्वरलाई धन्यवाद दिन चाहन्छु। त्यही भएर विश्वास गर भन्नुभएको छ नि। अब रहेको छ हाम्रो म्याम हजुर र बुहारी आउनुभएको छ, उहाँले भजन गाउनुहुनेछ र भजन पछाडि चाहिँ वचन र गवाईको लागि तयारी अवस्थामा तल्लो फ्लोरबाट तयारी भइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। ईश्वरलाई अनिगिन्ती धन्यवाद दिँदै र त्यस पछाडिको भजन र वचन र गवाई चाहिँ माथिल्लो लिडरहरू जो कोही आउन सक्नुहुन्छ तयारी अवस्थामा रहिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई अनिगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको नाममा।
तिनै लोकका सृष्टिकर्ता हाम्रो महान अनुकारी परमात्मा परमेश्वर पितालाई धन्यवाद। गुरु येशू मसीहको नाममा सबैजनाले परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला त ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त सत्यको बाटो देखाउनुहुने, हामीलाई वचनद्वारा बलियो बनाउनु हुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई पनि मेरो हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद। र हाम्रो यस केन्द्रीय लिडरहरू सर हजुर, म्याम हजुर र क्यामेरा प्रशासन र एकदमै म्युजियममा साथ दिनुहुने हाम्रो सर हजुरलाई पनि म रिना गुरुङको तर्फबाट नमस्कार गर्न चाहन्छु। त आजका सञ्चालिका हुनुहुन्छ एकदमै परमेश्वरको आत्माद्वारा उत्साहित गर्नुहुने हाम्रो ममता गुरुङ म्याम हजुरलाई पनि मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। र ईश्वरको प्यारा र प्रिय सन्तानहरूमा पनि म रिना गुरुङको तर्फबाट नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद परमात्मा परमेश्वर पिता मसीह येशूको नाउँमा र आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो आदरणीय सुशीला म्याम हजुर र प्रकाश सर हजुरमा पनि टाढाबाट मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। र एकदम माथिल्लो फ्लोरमा बस्नुहुने लिडर म्याम हजुर र सर हजुरमा पनि मेरो सिनुरै सुसम्मान व्यक्त गर्न चाहन्छु। र आजको महिमामा आउनुहुने सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूमा पनि मेरो सिनुरै सुसम्मान व्यक्त गर्न चाहन्छु। र भजनको बोल रहेको छ जीवन सुम्पिए मैले। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
उत्साहित हुनुहोला र सबैजना ईश्वरसँग एकदमै रमाहट गर्नुहोला ईश्वरको भजनमा। र धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई येशू मसीहको नाउँमा।
गर्छु। परमात्मा परमेश्वर पितालाई येशू मसीहको नाममा हस्त म ओझेल पर्न चाहे। धन्यवाद।
धन्यवाद परमात्मा परमेश्वर पितालाई मसीह येशूको नाउँमा र आजको महिमा सञ्चालन गर्नुहुने आदरणीय म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण